यो बच्चालाई न्याय दिनुहोस्। अझै पनि मलाई धेरै धेरै राजनीतिपूर्ण ढङ्गले मलाई चितवन झार्न खोजिएको छ है। म आफ्नो ज्यानको सुरक्षा पनि माग्न चाहन्छु है। मलाई चितवन बोलाएको बोलाइ हुनुहुन्छ। मेरो विरुद्धमा त्यहाँ चितवनमा निवेदन पनि लिएको छ मेरो विरुद्धमा। मेरो उल्टो म पीडित छु, म पीडित छु।
पीडितकै विरुद्धमा निवेदन पर्यो।
हजुर हजुर, मेरो बुढी हस्पिटलले मारेको 20 दिन पनि भएको छैन। उल्टो मेरो माइला बुवाले मेरो विरुद्धमा त्यहाँ निवेदन दर्ता गर्नुभएको छ। के कारणले निवेदन दर्ता गर्नुभयो भन्दाखेरि त्यो पुलिससँग मैले सोद्धाखेरि तपाईँले धम्कीहरू यस्ता उस्ती कुरा मलाई गर्नुभएको थियो। मैले भने म अनसनमा छु, जबसम्म म न्याय पाउँदैन तबसम्म म उठ्दिनँ। तपाईँहरूले म त्यत्रो इलाकामा गएँ, जिल्लामा गएँ, नगरपालिका गएँ, हरेक ठाउँमा गएँ, कसैले पनि मेरो निवेदन लिनु भएन। म पीडितको निवेदन एकचोटि के रहेछ भनेर छानबिन गरेर पनि तपाईँहरूले बुझ्नु भएन होइन। अब अहिले तपाईँहरू उल्टो मेरो तरिकामा चाहिँ तपाईँहरूले निवेदन लिनुभएको छ भन्ने चाहिँ मेरो कानमा सुनेको छ है। मलाई फोन आएको थियो अघि।
अन्तिममा के भन्न चाहनुहुन्छ? अब हजुर त आमरण अनसन बसिरहनु भएको छ होइन?
हजुर हजुर, म अन्तिममा भन्न यही चाहन्छु, म न्याय मिलेन भने यही ठाउँमा मेरो प्राण जानेछ।
न्यायमा के कुरा माग हुन् भाइ हजुरका?
मेरो माग यति नै हो, दोषीलाई कारवाही होस्, हस्पिटलमा पूर्ण रूपले निष्पक्ष तरिकाले छानबिन होस्, दोषीलाई कारवाही होस्, यस्तो घटना फेरि नदोहोरियोस्।
दोषीलाई कारवाही होस्।
भोलि त्यो डक्टरको ठाउँमा त्योभन्दा राम्रो डक्टर आउनुहुन्छ, त्यो नर्सको ठाउँमा अरू पढे लेखेको राम्रो नर्सहरू आउनुहुन्छ। भोलि अकालमा मेरो श्रीमती जम्मा 27 वर्षको हुनुहुन्थ्यो, उहाँले आफ्नो 27 वर्षमा आफ्नो ज्यान त्याग्नु, प्राण त्याग्नु पर्यो।
27 वर्ष।
भोलि यसरी कोही पनि प्राण त्याग्न नपरोस्, त्यो ठाउँमा अरू कोही पनि नहोस्। म यो भन्न चाहन्छु कि मेरो दुश्मन पनि त्यो ठाउँमा नहोस् म यही चाहन्छु। अन्तिममा मेरो भनाइ यही छ, यदि मेरो कुरा सुनिएन र यसरी नै मेरो आवाजलाई दबाउन खोजियो भने चितवन जिल्लाबाट मेरो प्राण जानेछ र त्यो प्राणको जिम्मा सिङ्गो चितवन जिल्ला हुनेछ।